यो हो कैलालीको टीकापुर नगरपालिका स्थित टीकापुर उद्यान, जसलाई टीकापुर पार्क वा ऐश्वर्या उद्यान पनि भनिन्छ। अहिले पर्यटकहरूको घुइँचोले यो क्षेत्र भरिएको छ। घुमफिर, पिकनिक, फोटो सेसनदेखि परिवारसँग रमाइलो गर्नका लागि यहाँ पर्यटकहरू विभिन्न स्थानबाट आइपुग्छन्। नेपालकै सबैभन्दा ठूलो मानव निर्मित पार्क मानिने टीकापुर पार्क दक्षिण पूर्वी टीकापुर बजार नजिकै अवस्थित छ। राजा महेन्द्रको पालामा स्थापित गरिएको यो उद्यानलाई टीकापुर बृहत उद्यानको नामले पनि चिनिन्छ। कुनै समय राजा महाराजाहरूको विश्रामस्थलका रूपमा रहेको यस पार्कमा राजा वीरेन्द्र र रानी ऐश्वर्या पनि आउने गरेको ऐतिहासिक तथ्य छ। पार्कभित्र प्रवेश गरेपछि एउटा मुख्य पथ भेटिन्छ, जसको बीच भागमा आकर्षक स्तम्भ राखिएको छ। पार्कका विभिन्न समूहमा छुट्याइएका रंगीचंगी फूल, हरियाली बगैँचा र विश्रामस्थलका कारण पर्यटकहरू यहाँ घण्टौंसम्म रमाइरहन्छन्। पथको उत्तरतर्फ बनाइएको विश्रामस्थल अगाडि रहेको पानीको फोहोरा बालबालिकादेखि युवासम्मका लागि प्रमुख आकर्षण बनेको छ। फोटो खिच्न चाहनेका लागि पार्कका यी ठाउँहरू विशेष गरी लोकप्रिय छन्। पार्कको उत्तर पूर्वतिर छुट्टै वनभोज स्थल बनाइएको छ, जहाँ पानीको सुविधासहित समूहगत पिकनिक आयोजना गर्न सकिन्छ। तिहारको समयमा देउसी भैलो खेल्ने विद्यालयका भ्रमण टोली र विभिन्न परिवारले पिकनिक आयोजना गर्ने भएकाले असोजदेखि मङ्सिरसम्म यहाँ अत्याधिक भिड हुन्छ। यसबाहेक वनभोज क्षेत्रबाट पूर्वतर्फ कर्णाली नदीमा ऱ्याफ्टिङ गर्नेहरू पनि उत्तिकै सङ्ख्यामा देखिन्छन्। विशेष गरी शनिबार र बिदाका दिनमा पार्कभित्र र नदी किनारमा पर्यटकहरूको भिड झनै बढ्ने गरेको स्काईवर्ड एडभेन्चर स्पोर्ट्सका सञ्चालक योगेश शाह बताउनुहुन्छ। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व र मनोरञ्जनका विविध गतिविधिका कारण टीकापुर पार्क अहिले कैलाली मात्रै होइन, सुदूरपश्चिमकै प्रमुख पर्यटन गन्तव्यका रूपमा पनि स्थापित हुँदै गएको छ।